पछिल्लो आर्थिक वर्ष 2075-76मा 14 खर्ब 18 अर्ब 53 करोडको वस्तु आयात हुँदा 1 खर्ब 60 अर्ब 58 करोडको कृषिजन्य वस्तु थियो। आजभन्दा 45 वर्षअघि मुलुक कृषि प्रधान देश थियो। अर्थात् आर्थिक वर्ष 2031-32मा जीडीपीमा कृषिको योगदान 70% थियो। 2041-42मा 51, 2051-52मा 41, 2061-62मा 35 र 2076-77सम्म आइपुग्दा 27% सम्म मात्र छ। तर पनि कृषि प्रधान देशका नागरिक भनेर गर्व गरिरहेका छौँ। कृषिजन्य बाहेकका वस्तु आयातको दर पनि वर्षेनी उकालो लागिरहेको छ। भलै पछिल्लो 2 महिनाको तथ्याङ्कले केही घटेको देखाए पनि यो आर्थिक वर्षको अन्त्यसम्ममा कृषिजन्य सहित समग्र आयातको दरले अघिल्लो वर्षलाई उछिन्ने निश्चित छ।
अघिल्लो यो 3 महिनामा कति आए र अहिलेको 3 महिनामा कति आयो भनेर एउटा कम्पेरिजन गर्ने हो। अब यो कम्पेयर गर्नलाई त यो महिना 3 महिना पुरा पनि हुनु पर्यो, अनि कम्पेयर चाहिँ सही निक्लिन्छ। तर अघिल्लो वर्षको 3 महिना र अहिलेको वर्षको हामीसँग उपलब्ध तथ्याङ्क 1 महिनाको लागि चाहिँ समानुपातिक हिसाबले यसो हेर्दा अघिल्लो वर्ष र यो वर्षमा आएको तथ्याङ्क चाहिँ मिल्दोजुल्दो नै छ।
आर्थिक वर्ष 75-76 आयातको अवस्था। वस्तु अन्नबाली मूल्य 38 अर्ब 72 करोड, तेल 21 अर्ब 23 करोड, तरकारी 16 अर्ब 84 करोड, फलफुल 12 अर्ब 34 करोड, पशुपक्षी 2 अर्ब 67 करोड, चिया कफी 5 अर्ब 30 करोड, माछा 72 करोड 90 लाख, डेरी उत्पादन 51 करोड 29 लाख। पहाडमा युवा समेत विदेश पलायनको क्रम बढेकोले धान खेती कम हुँदा चामलको आयात निरन्तर बढिरहेको छ। आर्थिक वर्ष 2068-69मा 50,72,000 टन धान उत्पादन भएको थियो। यो वर्ष उत्पादन भएको धान अहिलेसम्मकै सबैभन्दा बढी हो, तर पनि धान चामलकै आयात बढी छ। यसबाहेक हेर्दा साना साना लाग्ने वस्तु जो नेपालमै पर्याप्त उत्पादन गर्न सकिन्छ तिनको आयात दर र मूल्य पनि कम छैन। वस्तु धान चामल मूल्य 22 अर्ब 98 करोड, गहुँ पिठो 8 अर्ब 3 करोड, आलु 4 अर्ब 19 करोड, प्याज 2 अर्ब 94 करोड, मेवा 94 करोड 52 लाख, अङ्गुर 93 करोड 53 लाख, सुन्तला 79 करोड 31 लाख, लसुन 58 करोड 97 लाख, धनियाँ 59 करोड 45 लाख, कागती 25 करोड 13 लाख, टमाटर 16 करोड 11 लाख, खरबुजा 11 करोड 95 लाख, मह 10 करोड 56 लाख, बेसार 6 करोड 56 लाख, मुला 96 लाख 78 हजार, फर्सी 10 लाख 24 हजार, च्याउ 20 लाख 1 हजार, पानी 3 करोड 60 लाख, कोदो 3 करोड 96 लाख। सरकारले हरेक आर्थिक वर्षको बजेटमा ठूलो रकम कृषि क्षेत्रको विकासको लागि छुट्याउँछ। नागरिकको खाद्य अधिकार सुरक्षित गरी गरिबीको अन्त्य गर्ने, ठूलो संख्यामा रहेका कृषक परिवारको आय स्तर वृद्धि गर्ने तथा सबल अर्थतन्त्र निर्माण गर्न कृषिको आधुनिकीकरण, विशिष्टीकरण र व्यवसायीकरण जरुरी छ भनी घोषणा पनि गरिएको हुन्छ। तैपनि कृषि क्षेत्रले आशातीत सफलता पाउन सकेको छैन। खाद्यान्न तथा पशुपक्षीजन्य उत्पादन बढाई मुलुकलाई आधारभूत खाद्यान्नमा शीघ्र आत्मनिर्भर बनाउने घोषणा गरिएको छ। सरकारले जतिसुकै राम्रा योजना र ठुलै बजेट विनियोजन गरे पनि त्यसको प्रतिफल मुलुकले महसुस गर्न सकेको छैन भन्ने सत्य वर्षेनी कृषि उत्पादनकै आयात बढिरहेको तथ्यले स्पष्ट पार्छ।